नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमण गर्दै हुनुहुन्छ। भ्रमणको औपचारिक घोषणा हुन बाँकी रहे पनि विभिन्न कोणबाट बहस र चर्चा सुरु भएको छ। मंसिर तेस्रो साता भ्रमण गर्ने प्रधानमन्त्रीको तयारी रहे पनि सरकारले एजेन्डा तय गरिसकेको छैन। प्रधानमन्त्री भएसँगै पहिलो भ्रमण प्राय भारतबाट सुरु गर्ने प्रचलन भए पनि ओलीलाई भारतको निम्तो नआउँदा चीन भ्रमणको तय गरिएको हो। पछिल्लो समय भारतले चासो नदिएको भन्दै विभिन्न आलोचना समेत हुने गरेका छन्। केही दिनअघि पूर्व प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय अखबारमा ओलीमाथि चाइना कार्ड फ्याँकिएको दावी गर्नुभएको थियो। त्यो विषयमा एमाले प्रचण्डलाई जनतासँग माफी माग्न भनेको छ। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माले प्रधानमन्त्रीको राजकीय भ्रमण हुनु स्वाभाविक रहेको बताउनु भएको छ।
राजकीय यात्रा गर्नु भनेको कुनै देशको कुनै नौलो कुरो होइन, यो रेगुलर कार्यक्रम हो। अब त्यो गरेको प्रसङ्गमा अलिकति हिरो बनिन्छ भनेर प्रचण्डजीले पनि फेरि भारततिर यसो प्रभुलाई खुसी पार्ने भाषा बोलिदिनु त्यो अर्को आश्चर्य कुरै होइन। त्यो फेरि किन प्रभुले दिएछ, बाहिर ल्याउनु भयो, अलि आत्तिनु भयो। बेल पाकेपछि काग करावा हुन्थ्यो, बेल नपाक्दै कराइदिनु भयो कि त्यही हो। सत्ताको लोलुप खाएको, भदौको राप्लो मकै खाएको भैँसीले किन त्यो टट्टु सुकेको घाँस खान्छ र? त्यस्तै जस्तो त हो नि।
चीनले प्रधानमन्त्री ओलीलाई डिसेम्बर 2 देखि 5 अर्थात् मंसिर 17 गतेदेखि 20 गतेसम्म भ्रमण गर्न निमन्त्रणा गरेको छ। दुई ठूला पार्टी कंग्रेस र एमालेको गठबन्धनबाट नयाँ सरकार बने लगतै चीनले नेपालस्थित आफ्ना राजदूत छन सङ मार्फत प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो गरेको थियो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीले पाएको विदेश भ्रमणको यो पहिलो निमन्त्रणा हो। असोज दोस्रो साता चीनको औपचारिक भ्रमण गर्न आग्रह हुँदा पनि प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिन अमेरिका जाने तय भएकाले तत्काल चीन भ्रमण हुन सकेन। यो भ्रमणमा चीनका तर्फबाट बीआरआईलाई कार्यान्वयन गराउने एजेन्डा रहनेछ। कंग्रेस नेता एवं सांसद शेखर कोइरालाले परराष्ट्र मन्त्रालयले भ्रमणको तयारी गरेको र एजेन्डा लिएरै प्रधानमन्त्री चीन प्रस्थान गर्नुहुने बताउनु भएको छ।
परराष्ट्र मन्त्रालयकै काम हो यो संयन्त्र बनाएर कुनै एडभान्टेज त म देख्दिनँ। परराष्ट्र मन्त्रालयले गरिरहेका होला होमवर्क, यो जिम्मेवारी परराष्ट्र मन्त्रालयको हो। होमवर्क भइरहेको छ भन्ने विश्वास छ मलाई। मङ्सिर 17 गते जाने भन्नुभएको छ, होमवर्क गरेरै जानुहुन्छ नि, एजेन्डा लिएरै जानु, त्यसै जाने त होइन नि त।
चिनिया पक्षले एजेन्डा तय गरेर पठाएपछि मात्रै नेपाली पक्षले प्रधानमन्त्रीसँग के कस्ता प्रस्ताव तयार पार्ने भन्ने बारेमा बसेर छलफल गर्नेछ। गठबन्धन नै तलमाथि हुने गरी प्रधानमन्त्री ओलीले चीनसँग कुनै खालको सम्झौता गर्ने छैनन्। कंग्रेसको सहमति बेगर बीआरआई कार्यान्वयन योजनामा पनि सम्झौता नहुने बताइएको छ। भारतसँग सम्बन्ध राम्रो नभए पनि संयमित भएर अघि बढ्न खोजेको सन्देश ओलीले दिइरहनु भएको छ।
यो हो नेपाली रेडियो नेटवर्क।